वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्सको उत्तरार्धमा हामी राहुको बारेमा पुनः अध्ययन गरिरहेका छौँ। यो राहुको स्पेसल तेस्रो कक्षा है, पार्ट 3 मा हामी छौँ। हामीले पहिलो पार्टमा राहुका कारकत्व, स्वरूप, देवता, पत्थर, रत्न, यसको मन्त्र, नाता साइनो, पेसा, व्यवसाय, अध्ययनको विषय हैन, क्षेत्रगत कुराहरू, धेरै कुराहरू अध्ययन गऱ्यौँ। त्यसपछि राहु स्पेसल क्लासको पार्ट 2 अर्थात् दोस्रो भागमा हामीले राहुको चाहिँ भावगत रूपमा अध्ययन गऱ्यौँ। लग्नदेखि भावसम्म राहु रहँदा कस्तो फल दिन्छन् भनेर। त्यसपछि अब अहिले पार्ट 3 राहु स्पेसल सिरिजको पार्ट 3 मा छौँ हामी र यसमा हामीले राशिगत रूपमा मेष राशिदेखि मीन राशिसम्म राहुले कस्तो फल दिन्छन् भन्ने विषयमा अध्ययन गर्छौँ। र यसभन्दा अगाडि पनि हामीले यो विषय अध्ययन गरिसकेको र यो चाहिँ नि अलि अर्को लेभलको चाहिँ नि यो विषय हो। त्यो हुनाले यसभन्दा अगाडि अध्ययन गरेका विषय यथावत हो, फेरि यो त्यसको सट्टामा होइन, त्यसको साथ साथमै हो है। अब राशिगत रूपमा जाँदाखेरि मेष राशिमा राहु छन् भनेदेखि जग्गा जमिन जोड्नेवाला, जग्गा जमिनको चाहिँ नि सञ्चय गर्ने, परिवारलाई खुसी दिने र सिधा तरिकावाला हुन्छ। मतलब मान्छे सही तरिकाले काम गर्नेवाला हुन्छ। वृष राशिमा राहु छन् भने वृष राशिमा राहु छन् भनेदेखि जग्गा जमिन धन सम्पत्तिको सञ्चय गर्ने, जग्गा जमिन तथा धन सम्पत्तिको सञ्चय गर्ने, जनता र शासकको सम्मान गर्ने, राम्रो पढाइ लेखाइ भएको भावुक व्यक्तित्व हुन्छ। त्यसपछि मिथुन राशिमा राहु छन् भने शत्रु सरकार र आफन्तहरूको चिन्ता गर्ने, श्रीमती र सन्तानबाट चाहिँ झन्झट दुःख हुने, श्रीमती र सन्तानबाट दुःख पीडाहरू परेशानीहरू हुने र गाना गाउनको शौखिन हुन्छ, गानाको शौखिन हुन्छ। गानाको शौखिन हुन्छ। कर्कट राशिमा राहु, कर्कट राशिमा राहु हुँदाखेरि धन सम्पत्ति अधिकार शक्ति, धन सम्पत्ति अधिकार शक्ति, जनताको अनुग्रह पदवी, धन सम्पत्ति प्राप्त हुन्छ, अधिकार र शक्ति प्राप्त हुन्छ। जनताहरूको चाहिँ नि अनुग्रह भनेको जनताहरूको समर्थन र भोट प्राप्त गर्छ। पदवी भनेको पद, मान सम्मानहरू प्राप्त गर्छ। धोकेबाज र जग्गा जमिनको सञ्चय गर्ने, भू सम्पत्तिको सञ्चय गर्ने हुन्छ। सिंह राशिमा राहु छन् भने प्रियजनसँग वियोग, प्रियजनसँग वियोग, उसको चाहिँ नि अत्यन्तै प्रिय व्यक्तिसँग चाहिँ उसको बिछोड हुन्छ। प्रियजनसँग विरोध। जग्गाको हानि, जग्गा जमिनको हानि, शासनको अनुग्रह मतलब राज्यबाट साथ सहयोग पाउने, कूटनीतिक सोचवाला, कूटनैतिक सोचवाला हुन्छ। कूटनैतिक सोचवाला हुन्छ। कन्या राशिमा राहु हुँदाखेरि घरेलु खुसी, घरेलु खुसी, जन्मस्थानमा समृद्धि, जन्मस्थानमा समृद्धि, सामाजिक सङ्गठन वा सरकारमा उत्तरदायित्ववाला, सामाजिक सङ्गठन तथा सरकारमा एउटा जिम्मेदार व्यक्ति, त्यो जिम्मेदार पद प्राप्त गर्ने, लेखक तथा गायक पनि हुन्छ। तुला राशि, तुला राशिमा राहु छन् भने आफूभन्दा ठुलो व्यक्तिसँग बिछोड, सरकारसँग समस्या, धन सम्पत्तिको हानि, कार्यकारी सक्षमता, कुनै पनि कार्यकारी कामहरू गर्नको लागि, कुनै पनि अथोरिटीको पदहरू चलाउनको लागि चाहिँ सक्षम हुन्छ, तर सरकारबाट परेशानी हुन्छ, धन सम्पत्तिको हानि हुन्छ। वृश्चिक राशि, वृश्चिक राशिमा राहु भएदेखि शत्रुलाई जित्ने हुन्छ। र जग्गा जमिन प्रशस्तै जोड्ने, धोकेबाज र अनैतिक हुन्छ। शत्रुलाई जित्ने, धन सम्पत्ति बढाउने, धोकेबाज र अनैतिक हुन्छ। धनु राशिमा राहु भएदेखि सबै प्रयासहरूमा निष्फल, मतलब काममा असफलता, जग्गा जमिनको हानि, आफन्तीसँग नराम्रो भावना र राम्रो ग्रहसँग, शुभ ग्रहसँग युति अथवा दृष्टि छ भने यश, कीर्ति, धन सम्पत्ति प्राप्त गर्ने, प्रयासहरू सफल रहने र धार्मिक व्यक्तित्व हुन्छ। धनु राशिमा आउँदाखेरि हरेक प्रयासहरू विफल हुने, जग्गा जमिनको हानि नोक्सानी हुने, आफन्तीसँग नराम्रो भावना हुने, तर शुभ ग्रहको दृष्टि छ भने धन सम्पत्ति प्राप्त गर्ने र प्रयासहरूमा सफल हुने हुन्छ अनि धार्मिक व्यक्तित्व पनि हुन्छ। त्यसै गरी मकर राशिमा राहु छन् भने जनताहरूले मान्यता दिने, जनताहरूले मान्ने, उसलाई भोट दिने, समर्थन गर्ने, सबै प्रकारको सामान्य समृद्धि, सबै प्रकारको सामान्य समृद्धि भनेपछि अब पुत्र, स्त्री, जग्गा, घर, गाडी सबैको चाहिँ सामान्य मिडियम लेभलमा समृद्धि हुन्छ। कुम्भ राशिमा हो भने रुग्णता एकदमै कस्तो भन्दाखेरि एकदम दयालु अवस्था, एकदम एकदम धेरै कुराहरू तहस नहस भएको अवस्था है, जीर्ण भएको अवस्था। आफन्तसँग वियोग, श्रीमती र आफन्तहरूको चिन्ता र मिठो बोली वचन हुन्छ, मिठो बोली वचन हुन्छ। मीन राशि, मीन राशिमा राहु छन् भने आफन्तहरूको हानि, आफन्त नातेदारहरूको हानि, चोर र आगोबाट हानि नोक्सानी, सरकारबाट झमेला दुःख, धार्मिक व्यक्तित्व, कलाको शौखिन र राम्रो व्यवहार गर्ने हुन्छ। यसरी मेष राशिदेखि मीन राशिसम्म को अध्ययन हामीले गर्यौँ। अब यसभन्दा अगाडि पनि हामीले राहुको मेष राशिदेखि मीन राशिसम्मको अध्ययन गरेका थियौँ। त्यो पनि ठिक छ, यो पनि ठिक छ, तर दुइटै ठिक पनि छैन। फेरि जस्ताको तस्तै हुबहु केही पनि हुन्न। त्यसका कुण्डलीमा अरू 8वटा ग्रहको अवस्था के छ, त्यहाँ युति दृष्टि के छ, त्यो हेरेर अनि अन्तिम फैसला गर्नुपर्छ।